अब मैले देखेको अनुसारमा अब हाम्रो कोही अब लामै होस् या साथै अब हाम्रो झिन्दाहरू जो जस्तो पनि अब यो खालको भावना चाहिँ एक फेर चाहिँ सबैले आइपुग्दो रहेछ, होइन? अब चाहे धर्म गर्दै गरे होस् या धर्म जानिसकेर पनि होस्, होइन? त्यो बेलामा चाहिँ मनले आफूले आफूले सम्हाल्न सकेन भने चाहिँ अब आफूले के लाग्दछ भने कहिले कहिले है धर्म यति गरेर पनि केही फाइदा छैन रहेछ, केही अब चेन्ज भनौँ होइन, केही अब सफलता पनि नआउने रहेछ, अब यसमा केही पनि अब आफूले भने जस्तो हुँदैन छ भनेर सोचहरू धेरै आइपुग्दो रहेछ। त्यो बेलामा चाहिँ अब के सोच राख्नुपर्छ भने आफूले पनि त्यो बेलामा चाहिँ धर्मप्रति शक्ति नभएको होइन, गुरुप्रति शक्ति नभएको, सङ्घप्रति शक्ति नभएको पनि होइन। त्यो चाहिँ आफ्नो एउटा समय नआएको, समय नपुगेको र आफूले पनि केही कमी कमजोरी भएरै नभएको जस्तो मलाई लागिन्छ, होइन? त्यही कारणले हजुरहरूले पनि अब मनमा यस्तो खालको खेल्ने खालको आइपऱ्यो भने चाहिँ कहिलेकाहीँ आफूले आफूले पनि कहिलेकाहीँ मनमा होइन, मैले आज धर्म गरिरहेको छु, अब यस्तो खालको भावना आयो भने यो चाहिँ साँच्चै मेरो एउटा भार्छे रहेछ, एउटा अब के भन्छ ग्रह रहेछ, अब त्यसले चाहिँ म यस्तो उसलाई उसकोमा म हाबी दिन, उसलाई म हाबी गर्न दिँदैन भनेर मनमा कठोर राखेर चाहिँ धर्मप्रति अझै पनि गुरुहरू ठुल्ठुलो गुरुहरू दर्शन गरेर धर्म सुन्ने, आफूले जानेको पुस्तकहरू फेरि पढ्ने, जानेको कुराहरू अझै अरूपट्टि पनि कस्तो खालको व्याख्या गर्नुभएको त्यो अझै अझै पढ्ने, साथै अब आफ्नो इष्टमित्रहरूको समय छोडेर चाहिँ कस्तो खालको इष्टमित्रहरू जस्तै सबैजनाले अब आफूले पनि के भन्छ त्यसलाई साथीहरूले पनि अब कोही त साथीको पनि धेरै भर पर्छ, त्यो माथि कसै साथी त्यस्तो परेन भने त्यसलाई फेरि आफ्नो भएको एउटा धर्मप्रति भएको एउटा विश्वास सबै पनि के भन्छ भङ्ग पार्न सकिन्छ। त्यही कारणले यस्तो कुरामा चाहिँ अब हजुरहरूले जति सक्दो अब त्यसमा चाहिँ अब त्यस्तो मन परिहाल्दाखेरि अझै पनि त्यो ठाउँमा त्यो आस्था भनौँ या त्योप्रति अब विश्वास भनौँ या वर्ष यसमा अझै पनि आफूले जोर लगाएर अझै पनि कन्टिन्युली भनौँ या निरन्तर त्यसलाई दिनुपर्ने एकदमै आवश्यक छ।